भाले उठेर कक कक गर्ने बेलामा पदमले ढोकामा ठक ठक गरेको सुनेर निन्द्राबाट ब्युँझियो। हतारमा उठेर लुगा लगायो। उसका आँखा उग्रिएकै थिएनन्। ढोका खोल्दा सिकारु कतै जाने तयारीमा त्यहाँ आइपुगेकी थिए। छिटो गर्नुहोस्, तयार हुनुहोस्, बाहिर जानुपर्छ। कहाँ बाहिर? पदमले सोध्यो। बाथरुम गएर आउनुहोस् न पहिले। उसले बाथरुम जानुपर्ने नै भइसकेको थियो। बाथरुम गएर एकछिनमा आयो। सिकारु त्यहाँ देखेन। बाहिर हेर्दा हिजो लगाएको गेटको बन्द साँचोलाई खोलिसकेर त्यो लिस्नो त्यही पाराले लिएर ऊ फर्कँदै थिए। गाडी स्टार्ट गर्नुहोस् त, अब गइहाल्नुपर्छ। कहाँ जानु? कुनखेर आफूले थाहै नपाई लिइसकेको साँचोले गाडीको ढोका खोलेर भित्र झोला राख्दै उसले भने, हिजो साँझमा यो समाचार छापिसकेको छ। दिपमालाको अफिसमा गएर त्यो समाचार पनि हेरौँ अनि घुम्न जानुपर्छ। यो घुम्ने समय होइन, तपाईँले गल्ती गर्नुभयो। मैले गल्ती गरेको छैन, केही गल्ती भएको छैन, आउनुहोस् न। उसले कर लगाई। तपाईँको तरिका मलाई ठिक लागेन, मलाई खतरा भयो। तपाईँ आफू पनि खतरामा पर्दै हुनुहुन्छ र मलाई पनि खतरामा फसाउँदै हुनुहुन्छ। सिकारुले सन्का पाराले भनिन्, हिँड्नुहोस् न, म तपाईँलाई केही हुन दिन्न। सीतारामबाट केही खतरा हुन आँटेमा म तपाईँलाई जसरी पनि बचाउँछु। म आफू मरौँला, तर तपाईँलाई म मर्न दिन्न। भयो? तपाईँको कुरा म केही पनि बुझ्दिनँ, बरु मलाई छोडिदिनुहोस्। म यो सहर छोडेर कहीँ गएर लुकेर बस्छु। सीतारामसँग तपाईँ आफै जुझ्नुहोस्। त्यो पनि ठिक छ, तपाईँलाई त्यस्तो डर छ भने म रोक्न चाहन्न। पहिले हामी नगरकोट जाउँ न, त्यहाँबाट सगरमाथा पनि देखिन्छ। अनि त्यो हेर्दै हामी केही गफगाफ गरौँ अनि छुटौँला, अर्थात् तपाईँले जे भने पनि त्यही गरौँला। ठिक छ त्यसो हो भने, भनेर पदमले गाडी निकाल्यो। तपाईँ मलाई नदेखिन्जेल कस्तो मानिस सम्झनुहुन्थ्यो? झारमा बसेर बदाम छोडाउँदै सिकारुले सोधे। पदम भन्छ, जिउ जान यस्तो उस्तो भन्ने त केही पनि सोचेको थिइनँ। मन चाहिँ गरिब दुखीहरूलाई माया गर्ने, टुहुराको पीडालाई बुझेर राम्ररी लेख्न सक्ने मान्छे पक्कै पनि गम्भीर होला जस्तो लागेको थियो। अहिले त्यस्तो लाग्दैन त? त्यस्तो त म केही देख्दिनँ। किन? त्यहाँ त्यस्तो मन छुने कविता लेख्ने मान्छे, कहाँ तपाईँ बन्दुक पिस्तोल र खतराको कुरा गर्ने मान्छे, पटक्कै सुहाउँदैन। लेख्ने मान्छेको त कलम नै हतियार हो। बन्दुकको गोली त उडेर जान्छ, तर कलमको टुप्पामा त त्योभन्दा बढी ताकत हुन्छ। तपाईँको यो दुईटावटा कुरामा आकाश पातालको फरक छ। कलमले गर्ने परिवर्तन कलमको बोली बुझ्नेलाई मात्र हो। आँसु र कलमको बोली बुझेर पनि नबुझेको जस्तो गर्नेलाई बन्दुक र खुकुरी नै चाहिन्छ। मेरो फरक फरक रूपको कारण के हो भने मान्छेको मन एउटा छ, तर त्यही मनले कति कुरा सोच्छ र कति काम गर्छ। त्यही मनबाट पाप पनि निस्कन्छ, त्यही मनबाट धर्म पनि निस्कन्छ। आखिर उही हात त हो जसले फोहोर समातेर सफा पनि गर्छ र त्यही हातले पूजा पनि गर्छ, त्यही हातले खाना पनि खान्छ, त्यही हातले हत्या पनि गर्न सक्छ, त्यही हातको उद्धार पनि गर्न सकिन्छ। मैले यसो गर्दा केही फरक पर्दैन। पदम निरुत्तर भएर निहुरिरह्यो। सिकारुले अर्को प्रश्न गरे, तपाईँले त्यो चिठीमा सबै कुरा एकैपटक भेटेर सुनाउन चाहन्छु भनेर लेख्नुभएको थियो नि, खै त? लेख्न त लेखेको थिएँ। तपाईँ मलाई आफ्नो इतिहास सुनाउन सक्नुहुन्छ? तपाईँको उद्देश्य र मेरो कथा सुनेर पुरा हुँदैन। के फाइदा छ तपाईँलाई मेरो इतिहास थाहा पाएर? त्यो त तपाईँ आफै थाहा पाउन सक्नुहुन्छ नि। लेख्ने मान्छेलाई त्यस्ता कथाहरू कति काम लाग्छन्। म तपाईँको कथाको आधारमा एउटा राम्रो उपन्यास लेख्न सक्छु। यदि तपाईँलाई आपत्ति छैन भने म त्यो कथा जस्ताको तस्तै लेखेर प्रकाशित गर्न चाहन्छु। युद्धमा लागेको मान्छे कसरी कथा लेखेर बस्ने? एकछिनपछि के हुन्छ थाहा छैन, कसरी लेख्नुहुन्छ? तपाईँको जीवन कथाबाट एउटा उत्तम लेख बन्न सक्छ भने म आजैदेखि लेख्न थाल्छु। यो मलाई विश्वास लाग्दैन। तपाईँको कलम र कपी भेट नभई सीतारामको अपराधको शिकार बन्न पनि त बेर छैन। कसरी बच्न सकिन्छ? सीतारामका सबै सामानहरू हामीसँगै छन्। अहिले त्यसलाई सम्पर्क गरेर उसका सबै चिजहरू फिर्ता गरेर सुरक्षित भएर बसौँ न। म यो पुरा गरेर मात्र अर्को काममा लाग्छु।
तर तपाईँले सीतारामको विरोधमा समाचार छपाइसक्नु भएको छ होइन र? त्यो समाचारमा उसको नाम ठेगाना छैन। एकजना ड्राइभरले फोनबाट यस्तो कुरा भनेको भनेर लेखेको छ। सीतारामको घरमा पसेर यतिका सामान लिएर हिँड्ने अनि उसैको गाडी पनि कब्जा गरेर उसैलाई थुनेर हिँड्ने अनि अहिले जस्ताको तस्तै उसको सामु पुग्दा हामीलाई त्यसले माला लगाएर स्वागत गर्छ। यदि हामीले उसँग हार स्वीकार गरेर सरल जीवन बिताउन चाहँदा पोल खुल्ने डरले मार्छ भन्ने लाग्छ तपाईँलाई भने अन्तै कतै गएर लुकेर बसौँ न त, र त्यहीँबाट हाम्रो काम सकेर यो उपन्यास प्रकाशित गरेर बाहिर आउँ। अनि यो गाडी चाहिँ के गर्ने नि? गाडी यहीँ छोडिदिएर जाउँ न, के फरक पर्छ, हाम्रो होइन। ठिक छ, मेरो कहानी सुन्नका लागि तपाईँ यति गर्न सक्नुहुन्छ भने म तपाईँलाई मेरो कथा सुनाउन सक्छु। तपाईँले यो खतरनाक बाटो छोडेर साँचो बाटो समात्न सक्नुहुन्छ भने यो मेरो लागि राम्रो कुरा हो। के कसम खानुपर्छ? म कसम खान तयार छु। म यो उपन्यास पुरा गरेर प्रकाशित गर्छु र सफल भयो भने अरू पनि लेखेर बस्छु। हुन्छ, म सहयोग गर्छु तपाईँलाई। अब सुन्नुहोस् मेरो कहानी। पदमले आफू जन्मनुभन्दा अघिदेखिको सबै कथा भनेर वर्तमानसम्म पुर्यायो। कदम कदमको उसको कथा सुनेर सिकारुले डायरी र कलम लिएर त्यसका मुख्य तथ्यहरू टिपोट गर्दै गए। बीचमा विभिन्न प्रश्नहरू सोध्दै गए। उसले भन्दै गयो, उसले लेख्दै गए। निकै बेरको बयानपछि पदमको कालो इतिहासको पर्दा खस्यो। आफू बाहेक उसको जीवनी पहिलोपटक सिकारुलाई थाहा भयो। सुनिसकेर सिकारुले पदमलाई हेर्दा टिठलाग्दो गरी ऊ पनि सिकारुलाई नै हेरिरहेको थियो। सिकारुले लामो सास फेरी। उसले भने, तपाईँलाई आफ्नो नामप्रति पनि घृणा रहेछ। हरेक ठाउँमा पुगेर तपाईँले जे गर्नुभयो तपाईँको त्यस्तै नाम आयो है। सीतारामले राखिदिएको यो नाम पनि अब फेर्ने बेला भएको छ, पदमले भन्यो। सिकारुले ठट्टा गरे, तपाईँको नाम अब मैले फेरिदिनु पर्यो होइन? नामभन्दा पनि मेरो काम फेर्ने बेला भएको छ। ठिक छ, तपाईँको नाम र काम दुवै फेर्ने जिम्मा मेरो भयो। त्यसपछि म चाँडै एउटा लेख तयार गर्छु। बरु जाउँ, सीतारामलाई खबर गरेर हाम्रो बाटो सुरक्षित गरौँ। सिकारीले त्यसो भनेपछि ती दुवैजना उठेर सीतारामलाई सम्पर्क गर्न गए, तर टेलिफोनबाट उसँग सम्पर्क हुन सकेन। एकछिनको तर्कवितर्कपछि तिनीहरू सोझै सीतारामको घरमा जान भनेर त्यहाँबाट प्रस्थान गरे। दिन ढल्दै जाँदा चाँडो काम सिद्ध्याएर जाने हतार सबैलाई थियो। कामबाट छुट्टी पाएर फर्कनेहरूको भिडले बाटो साँघुरो हुँदै गयो। यही भिड सडकमा अरू सवारीहरूलाई उछिन्ने प्रयास गर्दै पदमले गाडी कुदायो। सिकारु सहयात्रीको रूपमा उसँगै थिए। चुपचाप तिनीहरू जाँदै थिए। सायद अनुमान गर्दै थिए त्यसपछि के होला भनेर। सोचाइको मग्नता र पुग्ने हतारले गाडीको गति पनि अलिक बढी नै थियो। यात्रा क्रमशः जोखिमपूर्ण बन्दै गयो। अघि बढ्दै जाँदा अचानक उनीहरूको अगाडि एउटा अवरोध खडा भयो। पदमले ब्रेक थिच्यो, तर ब्रेकले काम गरेन। हात्तिएर उसले जोडले ब्रेक थिच्यो, तर दुर्भाग्य, काम चलेन। अगाडि आपत थियो। उसले डराएर भनिहाल्यो, अब मरिएछ, ब्रेक फेल पो भएको रहेछ, के गर्ने? यो सुनेर सिकारु पनि डराई, चिच्याएर उठेर ऊ पनि कराएर भने, ला अब के गर्ने, बचाउनुहोस् न। तिनीहरूको सवारीको अगाडि अर्को सवारी साधन थियो। त्यसलाई जितेर अगाडि जाने बाटो थिएन। बाटो पनि खराब। पदमले मृत्यु स्वीकारेर दैवलाई गाली गर्यो। सिकारु उफ्री उफ्री चिच्याउन थाली। क्षणभरमै यो सब भयो कि उसको सवारी सिधै गएर अगाडिको गाडीमा ठोक्किनुभन्दा अगाडि नै पदमले मुटु मिचेर स्टियरिङ बटार्यो र सडकबाट बायाँतिर मोड्यो। अनियन्त्रित रूपमा गाडी उछिटिएर ढुङ्गा थुपारेको ठाउँमा पुगेर ठोकियो। त्यसपछि भयो खास दुर्घटना, एउटा भयानक सडक दुर्घटना। दुवैजना बेहोस, रक्ताम्य, अचेत आदि आदि।